दर्शकवृन्द नमस्कार। आज हामीसँग नेसन फर्स्टका संयोजक डाक्टर नन्द प्रसाद काफी सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने मध्यरातमा नयाँ दिल्लीबाट हिजो राति मात्रै दुर्गा प्रसाई फर्किनु भएको छ र आज सरकारसँग संवाद गर्दै हुनुहुन्छ। पहिलो विषयवस्तु यो छ भने भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले विशाल जनसभा प्रदर्शन गर्दैछ, विरोध प्रदर्शन गर्दैछ र नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद बिउताउनका निम्ति सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी पनि भइरहेको छ भने यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समात्नुपर्छ भनेर दबाब पनि दिन प्रतिदिन बढ्दै गएको छ भने अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
मैले भने हिजो राति मध्यरात नयाँ दिल्लीबाट दुर्गा प्रसाई नेपाल फर्किनु भयो र आज नेपाल सरकारसँग अथवा प्रधानमन्त्री सुशीला कार्कीसँग संवाद गर्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
यो स्वाभाविक कुरा हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको तर्फबाट 27 बुँदे मागपत्र सुशीला कार्कीलाई पहिले बुझाए, पटक पटक त्यसैको विषयमा छलफल भइरहेको र सरकारले पनि गत मङ्सिर 7 गते हुने आन्दोलनलाई पछाडि धकल्नको निमित्त दुर्गा प्रसाईसँग वार्ता गर्ने जुन मनसाय राख्यो, यो स्वाभाविक कुरा हो। वार्ताबाट के परिणाम आउँछ भनेर भन्ने कुरा चाहिँ त्यो अलग अलग पाटो हो, तर यो वार्ता आफैमा स्वाभाविक कुरा हो। सरकारले सडकमा उठेका आवाजका विषयमा सुनवाई गर्न खोज्नु, जानकारी लिन खोज्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ।
तपाईँले सकारात्मक लिइराख्नु भएको छ, तर दुर्गा प्रसाई हिजो मात्रै मध्यरात नयाँ दिल्लीबाट फर्केका हुन्। दुर्गा प्रसाई भारतमा बस्दाखेरि नेपालको राजनीतिमा हलचल हुने गर्छ। जुन दुर्गा प्रसाईले 27 बुँदे माग राख्नुभएको छ त्यसको मुख्य बुँदा भनेको चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर माग राखिएको छ। दुर्गा प्रसाईले राखेको माग सम्बोधन हुन्छ जस्तो, यो सरकारले सम्बोधन गर्छ जस्तो तपाईँले सम्भव देख्नुहुन्छ?
अब चिज के हो भने यो सरकार कसको सिफारिसमा बन्यो र कसले शपथ खुवायो, हैन?
जेनजीको सिफारिसमा।
पूर्व प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपतिले शपथ खुवाएर बनेको सरकारको हैसियत राष्ट्रपतिलाई पदस्थापन गरेर राजा ल्याउने हैसियत होइन।
भनेपछि यो माग सम्बोधन हुन सक्दैन।
त्यसकारणले राजसंस्था पुनर्स्थापनाको माग यो सरकारले सम्बोधन गर्ने विषय नै होइन। जहाँसम्म दुर्गा प्रसाईले राखेका मागका विषयमा सरकारले सुन्ने र छलफल गर्ने जुन प्रयत्न गरिरहेको छ, यो दुर्गा प्रसाईलाई अल्मल्याउने खेलोमेलो मात्रै हो। यो सरकारले दुर्गा प्रसाईले राखेको एउटा माग पनि सम्बोधन गर्न सक्दैन, होइन?
अनि किन बोलाइरहेको छ, किन त्यसो त?
यो किन भन्यो भने विगतमा नै 10 बुँदे सहमति गऱ्यौँ भने हो, उसो भए 11औं बुँदामा फेरि छलफलको लागि बोलाइया हो कि 10 बुँदालाई फेरि के गर्ने भनेर बोलाइया हो भन्ने कुरा क्लियर हुनु पर्यो।
ओ
एक त दुर्गा प्रसाईको टिमले 10 बुँदेको विषय जुन कुरा गरिरहेछ, सरकारको तर्फबाट कुनै जानकारी सार्वजनिक भएको छैन। त्यसकारणले यो मिडिया ट्रायल हो र सरकारसित वार्ता गर्ने र दुर्गा प्रसाईलाई अल्मल्याउने या दुर्गा प्रसाईको भित्री कुरा जानकारीमा राख्ने, होइन? उनी भारत जान्छन्, दौडेर वार्ता गर्न आउँछन्, भारत गएर फर्किसकेपछि एजेन्डा अलिअलि परिवर्तन भइरहेको हुन्छ, होइन? त्यसकारणले दुर्गा आफू स्वचालित हो कि कसैबाट परिचालित हो भन्ने कुरा जानकारीमा राख्नु पनि राज्यको दायित्व हो, सरकारको दायित्व हो नि त। यो कुरा दुर्गाले कति बुझ्छन् थाहा छैन, होइन? दुर्गाबाट सूचना प्राप्त गर्ने प्रयोजनको लागि पनि संवाद वार्ताहरू अगाडि बढेको हुनसक्छ। मैले किन भनेको भने यो सरकारलाई निर्वाचन गराउने टिओआर भन्दा बाहेक अरू अन्य त्यति सुविधा छैन, होइन? त्यति अपेक्षा गर्न पनि सकिन्न, किनभने 3 महिना लगभग गुज्रिन लाग्यो, होइन? अब 3 महिना बाँकी छ। 3 महिनाको बिचमा त अब स्पिडली चुनाव गराउने लक्ष्यका साथ सरकार अगाडि बढ्ने हो भने 2 महिना त चुनावी तयारीकै लागि लाग्छ। अनि दुर्गा प्रसाईको माग सम्बोधन हुने यो त यो सबै कुरा मिडिया ट्रायल हो, यसले कुनै अर्थ राख्दैन। जहाँसम्म वार्ता गर्ने कुरालाई यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ भन्ने चाहिँ लाग्छ।
ओके, सकारात्मक ढङ्गले लिनुपर्छ भनिराख्नु भएको छ। आज संवादका निम्ति दुर्गा प्रसाई सुशीला कार्कीसँग गइराख्नु भएको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर ज्ञानेन्द्र शाहीलाई कमान्डर बनाएर भोलि 23 गते काठमाडौँमा प्रदर्शन गर्दैछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उफ्रिँदैमा राज संस्था पुनर्स्थापना हुँदैन, होइन। राजाले के चाहन्छन् भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझ्नु पर्यो। जहाँसम्म भोलिको आन्दोलन अथवा आम सभा अथवा जनदबाब जे जे उनीहरूको भाषाले भने पनि यो चुनाव केन्द्रित सभा हो, होइन।
चुनाव केन्द्रित सभा हो।
चुनाव केन्द्रित सभा हो, चुनावमा भोट बटुल्ने एउटा प्रयत्न हो, होइन।
अनि किन त्यसो भए त राजा ल्याउनुपर्छ भनेर तम तयार भएर यो दुनियाँ दिवाना चटक देखाइरहेछ त राष्ट्रिय प्रजातन्त्र पार्टीले।
त्यस कारणले सुन न, म होइन, जेनजी आन्दोलनपछि राजा पुनर्स्थापना गर्नको लागि त सैनिक हेडक्वार्टरले प्रयास गरेकै हो त, होइन। राजाले कुन बिन्दुमा गएर इच्छा राखेनन् भन्ने कुरा नबुझिकन एउटा समूह उफ्रिने कुरा, अब सडकमा वार्मअप गर्ने कुरा त ठिकै छ, होइन, त्यो धर्म निर्वाह पनि गर्नु पर्यो। तर भोलिको राप्रपाको विरोध प्रदर्शन चाहिँ खालि आवधिक चुनावको खेलोमेलो मात्रै हो, होइन।
भनेपछि ऊ राजा ल्याउनका निम्ति होइन, राजा ल्याउन सक्ने उसँग हैसियत पनि छैन, यो नौटङ्की देखाउनका निम्ति मात्रै सडकमा आउनु खोजेको।
होइन, राप्रपा उफ्रिँदैमा राज संस्था पुनर्स्थापना हुँदैन।
त्यसो भए सडकमा किन?
राज संस्था पुनर्स्थापना हुनको लागि राष्ट्रिय रूपमा राष्ट्रिय एकताको प्रतीकको अंशको रूपमा राज संस्थालाई लिएर आम बहुसङ्ख्यक जनताले राजाप्रति सद्भाव राखेको एउटा जनदबाब आवश्यक छ। त्यसकारणले बहुसङ्ख्यक जनताको सद्भाव राप्रपाप्रति छैन, त्यसकारण यो सम्भावना छैन। दोस्रो कुरा, गत जेनजी आन्दोलनपछि 26 गते राजा राज संस्थाको विषयमा राजाको धारणा बुझ्न केही राजनीतिक दलहरूले आफ्नो एजेन्टहरू निर्मल निवास पठाएको कुरा त सत्य हो, होइन।
ओ
त्यसकारणले उहाँले त्यो कुरालाई इच्छा राख्नु भएन।
त्यति मात्रै होइन।
त्यसले के प्रमाणित गर्छ भने राजा राज संस्था पुनर्स्थापना हुनका निमित्त वस्तुगत रूपमा मुलुकका बहुसङ्ख्यक नागरिकहरूको सद्भाव पनि जोडिनु पर्यो र राजनैतिक रूपमा अन्तर्राष्ट्रिय समुदायलाई पनि मिलाउनु पर्यो। विशेष गरी हाम्रो छिमेकी राष्ट्र उत्तरमा चीन र दक्षिण पश्चिममा भारतलाई पनि तपाईँको चाहिँ सहमतिमा लिनुपर्ने हाम्रो एउटा भूराजनीतिक दृष्टिकोणका आधारले पनि त्यो व्यवस्थापन नमिलाइकन यहाँ जति मान्छे उफ्रिए पनि उफ्रिनका लागि उफ्रिन पाइयो, माग तपाईँको आवाज राख्न पाइयो, होइन, माग राख्न पाइयो।
राख्न पाइयो, तर सम्बोधन हुँदैन।
तर राप्रपा अथवा कुनै एउटा समूह उफ्रिँदैमा राज संस्थाको पुनर्स्थापना चाहिँ हुँदैन। अब राप्रपाको भोलिको आमसभा चाहिँ चुनावी सभाको रूपमा, भोट बटुल्ने सभाको रूपमा, कार्यकर्ताहरूलाई एकत्रित गर्ने, होइन, ऊर्जा भर्ने, जागरण सिर्जना गर्ने एउटा सभाको रूपमा लिँदाखेरि हुन्छ भन्ने लाग्छ।
उनीहरू त भनिरहेछन् त। अनि उनीहरू त भनिरहेछन् त राज संस्थासहित सबै राजनीतिक दलहरूसँग संवाद गर्छौँ, सबै गर्छौँ, राजा बिना देश अगाडि बढ्न सक्दैन भनेर किन जनतालाई हुइम पिटिरहेका छन् त त्यसो भए उनीहरूले?
अनि त्यही त, त्यो त उनीहरूको तर्फबाट त पिट्न पाइयो नि त, होइन, उनीहरूले संवाद पनि गर्न पाइयो, होइन। त्यो संवादलाई अन्य राजनीतिक दलहरूले, अन्य नागरिकहरूले कसरी लिन्छन् त्यो एउटा पक्ष हो। उसले आफ्नो कुन स्तरको भूमिका निर्वाह गर्छ त्यो उसको पक्ष हो। त्यसमा पनि राजा र राज संस्था त्यो भूमिकाप्रति कति सकारात्मक छ छैन भन्ने तेस्रो कुरा हो। यी सबै कुराको तालमेल मिल्यो, कन्टेन्ट मिल्यो भने त संवाद हुने, छलफल हुने, सहकार्य हुने एउटा वातावरण बन्दै जाने कुरा त हुनसक्छ। तर यतातिर धेरै बहसै नगरौँ, होइन। जुन दिन राजा राज संस्था विधिवत रूपमा नेपालबाट विदाई भए, होइन, 2065 साल जेठ 15 गते जस्तो लाग्छ विदाई हुनुभयो, त्यो दिनदेखि नै राज संस्थाको आवाज त सडकमा राप्रपाले उठाएकै हो, होइन। त्यही पटक पटक उठाएको आवाजमध्ये भोलि अलिकति बलि अलि दह्रो उपस्थितिमा आवाज उठ्ला अथवा अलि झिनो होला, त भोलि हेर्नु पर्यो। त यो आवधिक निर्वाचन लक्षित तपाईँको सभा हो अथवा कार्यक्रम हो, यति बुझ्दा हुन्छ।
कार्यक्रम हो। ओके, तपाईँ हामीले संवाद गरिराख्दाखेरि अगाडि पनि तपाईँ र मैले संवाद गरेका थियौँ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गर्न झापा नै पुग्नुभयो। भेटघाट गरेको फोटोहरू सार्वजनिक पनि भए। त्यस लगतै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट भएको छ। त्यहाँ दुई तिनवटा तरङ्गहरू पैदा भएका छन्। केपी ओलीसँग शेरबहादुर देउवाले भेटिसकेपछि संसद पुनर्स्थापना हुनुपर्छ भनेर काङ्ग्रेसीहरूको उत्साह त्यत्तिकै बढिरहेको छ। एमाले त मुद्दा नै हालिसकेको थियो भने देउवाले कस्तो किसिमको रणनीति खेल्न खोजेका हुन्, यहाँनिर के चाल चल्न खोजेका हुन्, के हो देउवाको रणनीति, तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई दुई कोणबाट हेर्नुपर्छ। एमाले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कसरी फकाए होलान् भन्ने ठाउँबाट सोच्ने हो भने यो जेनजी आन्दोलन पुरै काङ्ग्रेस र एमालेप्रति लक्षित छ। त्यसकारणले तपाईँ र हामीलाई अथवा एमाले र कङ्ग्रेसलाई यिनीहरूले धाराशाही बनाइदिन सक्छन् होइन। हाम्रो साख चाहिँ जोगाउने हो भने सजिलो बाटो चाहिँ संसद पुनर्स्थापना गरिदियो भने त हाम्रो हैसियत त त्यही छ होइन।
त्यही छ।
अलिअलि जेनजीहरूलाई अलिअलि चारो छर्दै पुगिहाल्छ होइन। यिनीहरू धेरै माग पनि राख्दा रहन्छन् होइन। जेनजीहरूसित त्यति धेरै राजनीतिक बुझाइ पनि छैन भन्ने कुरा उनीहरूले बुझेका कारणले र खालि अहिलेको सरकारलाई अवैधानिक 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 भन्दै जाने, उसो भए वैधानिक पाटोको सूत्रपात कसरी हुन्छ त भन्ने ठाउँबाट हेर्दा पनि यो सरकारले निर्वाचन गराउन नसकेको अवस्थामा होइन, फागुन 22 गते संसद पुनर्स्थापनाको एजेन्डा त अझै बलियो भएर जान्थ्यो होइन।
छैन। अह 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 ओहो हो अँ
त्यसलाई पनि मार्ग प्रशस्त गर्न हुने, सहज बनाउन हुने होइन।
अह अह अँ
चुनाव भइहाल्यो भने पनि मिलेर जान मिल्छ, सहकार्य गर्न सकिन्छ, त्यसमा पनि उनीहरूको छलफल भएकै छ, फेरि यिनीहरू गर्छन् नै गर्छन् होइन।
अह अँ अँ
अब भएन भने पनि यसले अलिकति वार्मअप गर्दै लैजान्छ होइन। 22 गते संसद पुनर्स्थापना हुनको लागि वार्मअप गर्छ, वा बिचैमा तपाईँको सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो भने त सकिहाल्यो होइन।
अँ सकिहाल्यो।
तपाईँ हाम्रो धेरै अवैधानिक रूपमा संविधान बाहिर गएको लिगलाई हामीले संविधानको लिगमा ल्याउन सक्छौँ भन्ने मनसायबाट तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा कन्भिन्स भयो होला नि र आफ्नै पार्टीका जिम्मेवार नेताहरूको नेतृत्वमा नै 8 जना सदस्यले चाहिँ तपाईँको चाहिँ नि संसद पुनर्स्थापनाको मुद्दा चाहिँ सर्वोच्च अदालतमा लैजाने भन्ने निर्णय भएको छ।
अँ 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 अँ
मलाई लाग्छ दर्ता भयो भने थाहा छैन होइन।
अँ अँ
तर यसलाई राजनीतिक आँखाले हेर्नुहोस्, राजाले संसद पुनर्स्थापना गरे नि त विगतमा होइन। अब कहिले कहिले संसद पुनर्स्थापना भने चाहिँ संविधानलाई लिकमा ल्याउने बाटो चाहिँ हो है। जेनजी आन्दोलनपछि त्यही भएर मैले पटक पटक धेरैपल्ट भनेको के हो भने जेनजी आन्दोलन चाहिँ यो एउटा अभूतपूर्व जनताको मौलिक आन्दोलन हो होइन। यो आन्दोलनको जगबाट हामीले मुलुकको आवश्यकता र जनताको भावना अनुसार संविधानलाई संशोधन गरेर लाने बाटो प्रशस्त गर्न सकेको भए, एउटा राजनीतिक सहमतिको आधारमा बाटो प्रशस्त गरेर लान सकेको भए यो धेरै बेस्ट हुन्थ्यो।
होइन, एकैछिन,
अथवा संविधान परिमार्जन गर्ने बाटोबाटै अन्तरिम संविधानकै बाटोबाट गएको भए नेपालले एउटा ठुलो छलाङ चाहिँ मार्थ्यो। तर यहाँ भाष्यकै निर्माण गर्न खोजियो भने 10 वर्षको जनविद्रोह होइन, त्यसपछि दुई दुईपल्ट संविधान सभाले चाहिँ निर्माण गरेको जनताको संविधान भनेर भाष्य निर्माण गर्न खोजियो होइन। एनकेन प्रकारेण जुनसुकै अवस्थामा पनि गत भदौ 23 र 24 गते जनताले उठान गरेको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक मुद्दालाई सम्बोधन नगरिकन देशले निकास पाउँदैन र त्यो प्रेसर पनि अबको संविधान पुनर्स्थापना भयो भने पनि सांसदहरूलाई त्यो प्रेसर चाहिँ पर्छ होइन।
होइन, मैले भन्नु खोजेको चाहिँ अँ
यथास्थितिमा जान चाहिँ सक्दैन। तर संविधानको लिकमा ल्याउनलाई सहज बाटो हुँदा हुँदै हामी किन यत्रो 20 अरब रुपियाँ खर्च गर्ने, यो पनि होला होइन।
अँ अँ
अब मुलुकको प्रधानमन्त्रीले जति डङ्का पिटे पनि होइन, हामी निर्वाचन गर्नको लागि सबै लजिस्टिकहरू तयार भएकै छन् भनेर जति डङ्का पिटेको भए पनि मुलुकको अर्थतन्त्र त धाराशायी भएको छ नि।
अँ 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 होइन, मलाई एउटा कुरा भनिदिनु पर्यो।
त्यो हिसाबले पनि आर्थिक तपाईँको चाहिँ मितव्ययितामा मुलुकलाई लैजानका निमित्त अथवा तपाईँको एराउन्ड 20 अरब रुपियाँ त खर्च हुन्छ होइन।
अँ हुन्छ,
अबको फेरि 2 इयर्स पछि 84मा फेरि प्रदेश सभाको निर्वाचन त गर्नै पर्यो होइन।
पर्छ पर्छ, स्थानीय र प्रदेशको गराउनै पर्छ।
यदि हामीले कानुनलाई तोडमोड नगर्ने हो भने त यसलाई तपाईँको चाहिँ एउटा मध्यावधि निर्वाचनको एउटा सङ्क्रमणकालीन अवस्थालाई को रूपमा बुझ्ने हो भने त 84मा फेरि प्रदेश सभा र प्रदेश सभाको निर्वाचन पनि गर्नु पर्यो। त्यो हुँदाखेरि तपाईँको मुलुकलाई आर्थिक भार त ठुलो पर्ने भयो।
होइन, मैले भन्नु खोजेको
त्यो हिसाबले पनि कन्भिन्स भएर यिनीहरूले संसद पुनर्स्थापनाको मागमा अगाडि बढ्न खोजेको जस्तो चाहिँ लाग्छ। तर यो निकास होइन।
होइन, एउटा कुरा भनिदिनु पर्यो। देउबाको दोहोरो रणनीति देखियो क्या, आफ्नो विश्वासपात्र नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई राजासँग भेट्न पठाउनु, आफैले फेरि केपी ओलीसँग चाहिँ भेटघाट गर्नु, यसले देखाउन खोजेको चरित्र चाहिँ के हो भन्ने कुरा भयो क्या। प्रष्ट रूपमा नेपाली काङ्ग्रेसभित्रै पनि फेरि राजा चाहियो भनेर सुनिल शर्मा, शङ्कर भण्डारी, गोपालमान श्रेष्ठ जस्ता नेताहरू, हिजो अस्ति मात्रै पनि गण्डकी प्रदेशका सभापतिले भन्ने कुराहरू, यी विविध कुराहरू केपी ओलीसँग भेटघाटले संसद पुनर्स्थापनापछि कानुन संशोधन गरेर नै राजा ल्याउन खोजिएको हो कि खास के गर्न खोजिएको भन्ने प्रश्न क्या।
यो काङ्ग्रेसमा एउटा गजबको भूत सवार हुन्छ क्या बेला बेला, होइन? काङ्ग्रेस कहिले पनि परिवर्तनको मसिया होइन, सम्वाहक होइन, तर परिवर्तनको नेतृत्व गर्दै आएको दल चाहिँ हो, होइन? तपाईँको 7 सालको क्रान्तिको कुरालाई हेर्नुहुन्छ भने पनि, त्यो 46-47 सालमा हेर्नुहुन्छ भने र 62-63 सालमा हेर्नुहुन्छ भने पनि नेपाली कङ्ग्रेसले परिवर्तनको आन्दोलनको नेतृत्व गर्यो, होइन? यो अहिले जेन्जी विद्रोहमा यसको कुनै गुन्जायस काङ्ग्रेसको भएन, होइन? गुन्जायस त कहाँ हो कहाँ हो, काङ्ग्रेसका तपाईँको चाहिँ सुप्रिम नेताहरू नै भागाभाग हुने स्थिति बन्यो। यो बिचबाट मुलुकलाई कुनै न कुनै ढङ्गले लिड गर्न सक्नुपर्छ काङ्ग्रेसले भन्ने हिसाबले राजनीतिमा सबै विकल्पलाई उसले विकल्पतिर आफ्नो हात चाहिँ अगाडि बढाएको अवस्था चाहिँ हो, होइन? त्यही अर्थमा राजालाई भेट्न गएको कुरा, त्यही अर्थमा संसद पुनर्स्थापना पनि भएको गर्ने तपाईँको चाहिँ प्रसङ्गमा पनि अगाडि बढेको कुरा, जे जे भए पनि नेपाली कङ्ग्रेसले जे कुरा उठायो त्यही कुरा अहिले भयो नि त भनेर भन्नु त पाइयो।
हो, पाइयो।
त्यस कारणले यो भूत काङ्ग्रेसमा छ, होइन? परिवर्तन पछिको नेतृत्व गर्ने भूत छ, तर त्यो भूत चाहिँ त्यो मुलुकलाई तपाईँको दुःख दिने भूतको रूपमा सवार हुन्छ कि हुँदैन? अहिलेसम्मको हिस्टोरिकल ब्याकग्राउन्डलाई हेर्ने हो भने त त्यसलाई केही मुलुकलाई राहत दियो, होइन, केही दुःख दियो। अब यति बेला चाहिँ दुःख दिने भूत सवार हुँदैछ कि राहत दिने भूत सवार हुँदैछ भन्ने कुरा त हो। तथापि यो छटपटावटबाट काङ्ग्रेसले आफूलाई बाहिर निकाल्न चाहन्छ कि, त्यस कारणले उसले यो सबै विकल्पहरूमा, होइन, निर्वाचनमा पनि काङ्ग्रेस जान तयार भएको जस्तो, संसद पुनर्स्थापनातिर पनि काङ्ग्रेस जान जान खोजेको जस्तो, होइन, राजालाई पनि भेटघाट गरेर राज संस्था पुनर्स्थापनाको वातावरण पनि बनिहाल्छ भने त्यसलाई पनि एउटा चाहिँ अगाडि बढ्न खोजे खोजे जस्तो यो जुन देखिरहेको छ, यो चाहिँ परिवर्तनको नेतृत्व कहीँ न कतै काङ्ग्रेसको चाहिँ सहभागिता बिना भएन भन्ने कुरा फेरि एकपल्ट जनतालाई भ्रम छर्ने प्रयत्न काङ्ग्रेसले गरिरहेछ। तर सचेत नागरिकहरूले काङ्ग्रेस र एमाले देश बर्बाद पारेकै हुन् भन्ने कुरामा चाहिँ नागरिकहरू एकदमै सचेत छन्। यो कुरा काङ्ग्रेसले बुझेको छैन। अब यो निर्वाचन भयो भने त यही निर्वाचनमा यिनीहरू दुईटैले धक्का हान्ने स्थिति हो, होइन, त्यो बन्छ नै बन्छ भन्ने लाग्छ। तथापि यसबाट अलिकति अत्तालिएर फेरि संसद पुनर्स्थापनाबाट आफ्नो एउटा विरासत फर्काउन भनेर यिनीहरूको आन्तरिक साँठगाँठ त होला। तर जे होस्, यो काङ्ग्रेस, नेपाली कङ्ग्रेसको परिवर्तन पछिको छटपटावटको रूपमा लियौँ भन्न हुन्छ।
यदि संसद पुनर्स्थापना भयो, देउबा प्रधानमन्त्री भए भने देशमा सङ्कट आउँछ कि, देशमा ठुलो विद्रोह हुन्छ कि, अथवा संविधान संशोधन गरेर राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्न खोजिएको हो कि के हो, के देख्नुहुन्छ तपाईँले?
संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा नै प्रधानमन्त्री भए भने चाहिँ उनी अहिले जहाँ बसेका छन् त्यहाँबाट घिसारेर ल्याएर टुँडी खेलमा जलाउँछन् क्या मान्छेले। अब अघिल्लो पल्ट चाहिँ अलिअलि दगल च्याए मात्रै, अब जलाउँछन् क्या।
जलाउँछन्
यो हरकत चाहिँ शेरबहादुरले गर्न हुँदैन।
शेरबहादुर देउवालाई, अनि किन यिनीहरूले गरिरहेछन् त?
संसद पुनर्स्थापना भयो बहुत इमान्दारपूर्वक, होइन, बहुत संवैधानिक आँखाले भन्ने हो भने, बहुत जिम्मेवार नागरिक भएर भन्ने हो भने चाहिँ संसद पुनर्स्थापना हुन सक्छ, होइन।
अँ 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 अँ
मैले डे वानमा पनि यो कुरा भने हो, संसद पुनर्स्थापना हुन सक्छ यो सरकारले चुनाव गराउन सकेन भने, होइन।
अँ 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 अँ
संसद पुनर्स्थापना भयो भने नेपाली कङ्ग्रेसले बुद्धिमत्तापूर्वक आफ्नो पार्टीको संसदीय दलको नेता जेनजी आन्दोलनको स्पिरिटलाई ध्यानमा राखेर
अँ अँ परित्याग गर्नु पर्यो।
तपाईँको चाहिँ नि शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्ने, अर्को कोही मान्छेलाई, होइन, त्यहाँ पनि छन् नि युवाहरू छन्, होइन, अलिकति गर्न सक्ने मान्छे छन्, होइन, पेसेवर मान्छे पनि छन्। जस्तो शशाङ्क कोइराला कुरा गर्नुहोस् न, उनी अहिले पनि त डाक्टर हो, होइन, काम गरिरहेका छन्, होइन।
डाक्टर शेखर कोइराला छन्। अँ
एउटा व्यावसायिक मान्छेलाई अथवा व्यावसायिक तपाईँको चाहिँ सांसदलाई, जस्तो डाक्टर सुनिल शर्मा छन्, यी कुनै व्यवसाय नगरेर बर्मलुट गरेर तपाईँको चाहिँ करप्सनमा लागेकाहरूलाई चाहिँ अगाडि सारियो भने फेरि हविगत त्यस्तै हुन्छ।
ओ अँ अँ
तथापि आफ्नो व्यवसायलाई व्यवस्थित गरेर राजनीतिमा चाहिँ आफ्नो चाहिँ हैसियत बनाएका नेताहरूलाई संसदीय दलको नेता बनाएर फेरि मेजर पार्टीको प्रमुख चाहिँ मेजर पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्थालाई अङ्गीकार गरेर लग्यो भने यसले एउटा एक खाले सेफ ल्यान्ड गर्न सक्छ। तर शेरबहादुरलाई नै फेरि प्रधानमन्त्री हुने भूत चढ्यो भने चाहिँ म तपाईँको लोकप्रिय मिडिया मार्फत म पूर्व प्रधानमन्त्री सम्माननीय नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँले हिजो बुढा नीलकण्ठको घरमा जुन दुर्व्यवहार बेहोर्नु पर्यो, जेनजीहरू अथवा त्यो बेलाको तपाईँको चाहिँ गत भदौ 23 र 24 गतेको आन्दोलनमा होमिएका आन्दोलनकारीहरू अहिले सेलाएको अवस्था होइन, चुप लागेको अवस्था हो। त्यसकारणले उनीहरूले तपाईँलाई घिसारेर टुँडी खेलमा जलाउन दिन आउन सक्छ। यस्तो हविगत फेरि देख्नु पर्यो भने यो नेपाली हुनुका नाताले, एउटा जिम्मेवार नागरिक हुनुका नाताले यो शोभनीय हुँदैन। त्यसकारणले जनताको चेतनाको स्तर, मुलुकको आवश्यकता सबैलाई ध्यानमा राखेर तपाईँलाई कुनै एउटा ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुनु छ भन्ने कुरा लेखेको तपाईँको बालहट छोड्नुहोस्। अब यस्ता बालहटले मुलुक चल्दैन। तपाईँले गर्न सक्नु भएन नि, 5-5 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँको प्रत्येक प्रधानमन्त्री काल चाहिँ सफल काल त भएन। फेरि अब तपाईँको उत्तरार्धमा यस्तो विषम परिस्थितिमा प्रधानमन्त्री हुनुभयो भने तपाईँको हविगत के हुन्छ, देशको हविगत के हुन्छ, होइन? जनताले तपाईँलाई कसरी स्वीकार गर्छन्? त्यस कारणले यस्तो बाटोमा जान हुँदैन। तर संसद पुनर्स्थापना भयो भने हेर्नुहोस्, मेजर पार्टीको संसदीय दलको नेता फेरि काङ्ग्रेसभित्र अलिकति तपाईँको होइन एउटा प्रोएक्टिभ तपाईँको चाहिँ उद्यमशील माननीयहरू त जति पनि छन् त्यहाँ, होइन?
तपाईँले यो छन् छन् छन्।
जसले एक पैसा हामी मुलुकको चाहिँ करप्सन गर्दैनौँ, बरु मुलुकलाई दिन्छौँ भन्नेहरू छन्। उनीहरूमध्ये कसैलाई यो भन्ने कुरा त भएन, होइन? कसैलाई तपाईँको संसदीय दलको नेता बनाएर आजैका दिनबाट मार्ग प्रशस्त गर्ने र संसद पुनर्स्थापनाको बाटोमा काङ्ग्रेस गयो भने र फेरि संसद पुनर्स्थापना जाँदैन हुने कुरा त होइन, त्यो सुप्रिम कोर्टले के भन्छ भन्ने कुरा पनि हो। यदि त्यस्तो भयो भने पनि त्यसलाई अहिलेदेखि सहजीकरण गर्नको लागि शेरबहादुर देउवाले पहल लिनुपर्छ भन्ने चाहिँ लाग्छ। किनभने सभापति उनी हुन्, होइन?
ठुलो दलको नेता पनि हुन्, उनै हुन्,
संसदीय दलको नेता पनि उनी हुन्। सभापति त एनाकेना प्रकारेण कार्यवाहकको रूपमा छोडेका थिए, फेरि आउने बित्तिकै बोकेर हिँडेका छन्, होइन?
बोकेर हिँडेका छन्।
फेरि संसदीय दलको नेता पनि एनाकेना प्रकारेण नछोडिकन बोकेर हिँडे भनेदेखि त्यो मैले अघि नै भने नि, त्यो दुर्भाग्यपूर्ण एउटा चाहिँ परिस्थिति देख्नु पर्यो भने त्यो नेपालको फेरि अर्को कालो दिन है, अर्को भयावह स्थिति बन्न सक्छ।
तपाईँले त्यसरी भनिराख्दाखेरि
त्यस कारणले अहिले मैले किन भनिरहेको भने हेर्नुहोस्, अहिले जेनजीहरू भित्री कोठामा एउटा प्लान गरिरहेछन् क्या, गरिरहेछन्।
तपाईँले यो भने अहिले पनि गरिरहेछन्, अनि फुटिरहेछन् त जेनजीहरू त, जेनजीहरू त टुक्रा टुक्रा भएको छन् त,
यदि सरकारले जो टुक्रेर बाहिर देखिएका छन्, योजना बनाउनेहरू योजना बनाइ नै रहेका छन् क्या, अहिले पनि बनाइरहेछन् कोठामा बसेर।
अहिले पनि बनाइरहेछन्।
जसले त्यो हिजो योजना बनाएको थियो त्यो उसले एउटा मिसन पुरा गर्यो, फेरि उनीहरूले धोका दियो भने अर्को मिसन पुरा गर्नुपर्छ भनेर उनीहरू लागि नै रहेछन्। त्यस कारणले यो जेनजीहरू अब खतम भए भन्ने कुरा चाहिँ यो सत्य होइन, होइन? यिनीहरू फेरि सङ्गठित, यो असङ्गठित तपाईँको चाहिँ एउटा संरचना सङ्गठित हुन पनि बेर लाग्दैन, होइन? यो त किनभने यो त युवा ब्लड हो नि, होइन? त्यो त एकैछिन तपाईँको चाहिँ चेन्ज हुन्छ। त्यस कारणले यो गत भदौ 23 र 24 गते नागरिकहरूको जुन एउटा चाहिँ विद्रोह सडकमा पोखियो, त्यो विद्रोह मरेको होइन, त्यो अहिले साइलेन्ट बसेको अवस्था हो। तर यसलाई नजरअन्दाज गर्न हुँदैन भन्ने चाहिँ लाग्छ।
ओके, तपाईँले यो भनिराख्दाखेरि गौरीबहादुर कार्की नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको बयान लिनका निम्ति तमतयार अवस्थामा रहेको अवस्था छ। तर केपी शर्मा ओलीले म बयान दिँदिनँ भनिरहेको अवस्था छ। पक्राउ गरेर पनि उहाँको बयान लिनुपर्छ भनेर आवाज उठिरहेका छन्। हिजो मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र सुशीला कार्की बीच भेटघाट भएको छ। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? समातेर भए पनि उहाँको बयान लिनुपर्छ भनेर चाहिँ आवाज उठिरहेछ क्या।
होइन, यस्तो कुरा के छ भने मैले हिजो मात्रै सामाजिक सञ्जालमा के देखेको थिएँ भने पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिना बयान सामान्य धरौटीमा चाहिँ
हो, 10,000।
रहन सक्ने होइन भन्ने किसिमको कुरा त मैले देखाएको थिएँ। त्यो कति अथेन्टिक हो मलाई थाहा भएन होइन। तर यो हावा जे जे चलेको भए तापनि यो सरकारको धरातल चाहिँ होइन जेनजीको सिफारिसमा जेनजीको आधार नफुटिकन यो सरकारको धरातल बनेको भए यसमा त्यो एउटा चाहिँ स्ट्रेन्थ थियो। तर यो न जेनजीको सरकार, न तपाईँको चाहिँ केपी ओलीले अथवा चाहिँ रामचन्द्र पौडेलले बनाएको सरकार, न संवैधानिक सरकार न असंवैधानिक सरकार, होइन, न विदेशीले बनाएको सरकार न तपाईँको चाहिँ स्वदेशीले बनाएको सरकार जस्तो यस्तो एउटा अलमलको स्थिति जुन छ, यो सरकारको स्ट्रेन्थ मलाई लाग्छ।
स्वदेशीको सरकार।
हेर्नुहोस्, यो रमेश लेखकलाई पक्राउ पर्ने गर्ने भने चाहिँ काङ्ग्रेसलाई पक्राउ गर्ने जस्तो जुन एउटा भाष्य निर्माण भयो नि त, केपी ओलीलाई पक्राउ गर्ने भने चाहिँ एमालेलाई पक्राउ गर्ने जस्तो जुन भाष्य निर्माण भएको छ, यसको सरकारको स्ट्रेन्थले त्यो हैसियत राख्छ भन्ने मलाई लाग्दैन।
एमालेलाई पक्राउ गर्ने समात्न सक्दैन सरकारले।
जहाँसम्म गौरीबहादुर कार्कीलाई त हेर्नुहोस्, अब यो दिनभरिको शिकार कुनै के कान्छो भाइको अनुहार भने जस्तो होइन, यो गौरीबहादुर कार्कीलाई पनि यो अप्ठ्यारो बनाएर अब भो छोडिदेऊ भन्नलाई सजिलो बनाउनका निमित्त यो अनेकन बहाना एउटा मिडिया ट्रायल जुन भइरहेछ, मलाई लाग्छ त्यो आयोग आफैमा त स्ट्रङ कुरा होइन नि त, होइन।
कान्छा बाउको अनुहार।
आयोगलाई सहयोग गर्ने विङ्ग्सहरू होइन, त्यो एउटा प्रहरीको विङ्ग्स होला, होइन, साइबरको विङ्ग्स होला, सेनाको विङ्ग्स होला, त्यो सबै विङ्ग्सले काम गर्यो भने गृहमन्त्रीको आदेश अथवा प्रधानमन्त्रीको निर्देशन मान्ने हो।
नेपाली सेनाको होला।
काम गरेन भने त बिचरा गौरीबहादुर कार्कीसित पनि के छ भन्नुहोस् त, केही पनि छैन।
केही पनि छैन।
त्यस कारणले यो सबै मिडिया ट्रायल हो। अब यो
भनेपछि केपी ओलीलाई समातेर कारबाही गर्न सक्दैन।
प्रधानमन्त्री मलाई लाग्छ यो भदौ 27 गते प्रधानमन्त्री बनेको भोलिपल्टैदेखि यो हुङ्कार त भित्रभित्र भइरह हो।
ओहो।
अब यो 6 महिना कट्छ नि त, 6 महिना कटिसकेपछि त नैतिक रूपमा सुशीला कार्कीलाई पनि सत्तामा बसिरहने हैसियत हुँदैन।
अह। अह।
मलाई लाग्छ 22 गते त अटोमेटिक संसद पुनर्स्थापनाको माग बलियो भएर जान्छ, अथवा 22 गते पुनर्स्थापना हुन पनि सक्छ, यो बिचमा पनि हुनसक्छ।
ओहो। अह। अह।
यो सबै कुरालाई हेर्दाखेरि यो सबै मिडिया ट्रायल हो। यस्तो उत्ताउलो होइन, यस्तो यो अपत्यारिलो मिडिया ट्रायल नगरिकन कमसेकम गौरीबहादुर कार्कीको तपाईँको चाहिँ संसदीय छानबिन समितिको कुनै आयुक्तलाई केपी ओलीको घरमा अथवा रमेश लेखकको घरमा पठाएर यसो छलफल गराएर नाटक गरे त भइगयो नि, होइन।
अह। अँ। अँ। ए नाटक गरे भइगयो नि।
कुन कुन हैसियत राख्छ र यिनीहरूले? त्यो हैसियत राख्दैन।
अँ।
त्यस कारणले यो गरेको जस्तो बनाउने हो भने चाहिँ त्यो चाहिँ सबभन्दा सजिलो बाटो हो। त्यति कुरा त फेरि केपी ओलीले मान्दैनन्। आए घर आयो भने त welcome गर्नु पर्यो, होइन, चिया खुवाएर पठाउने कुरा पनि भयो।
चिया खुवाएर पनि पठाउने भए। ओहो।
मलाई लाग्छ यो आयोगमै बोलाएर बयान लिने दुनियाँ कुरा चाहिँ यो जम्मै मिडिया ट्रायल हो भन्ने लाग्छ।
यो नाटक मात्रै हो त्यसो भए। केपी ओलीलाई समात्न सक्दैन।
समात्ने हैसियत राख्दैन क्या यो अहिलेको सरकारले।
हिजो राति दुनियाँ दिवाना मिडिया ट्रायल थियो, किन नाटक देखाइरहेको थियो त्यसो भए यो चाहिँ?
होइन, यो त रेगुलर भइ नै रहेछ नि। जेनजीहरूलाई पनि थमथमाउनु पर्ने होइन, अब ओलीहरूलाई पनि अथवा चाहिँ अरू अरू राजनीतिक दलहरूलाई पनि थमथमाउनु पर्ने, यी सबै यो मिडिया ट्रायल नै हो भन्ने लाग्छ।
अँ, अँ। ओलीहरूलाई पनि थम्थ्याउनु पर्ने।
हेर्नुहोस्, अब समातेर लिइसकेपछि चाहिँ बयान लिइसकेपछि अलि भन्न सकिन्छ, तर मलाई चाहिँ के लाग्छ भने यसको हैसियत कमजोर हुँदै गयो होइन। जुन राफ सुरुमा थियो नि होइन, त्यो जेनजीहरूको पनि एउटा राफ थियो, सङ्गठित राफ थियो। अहिले जेनजीहरू पनि फुटे, ऊ दुनियाँ भए। अब हामीले चाहिँ तपाईँको समातेर कारवाही गऱ्यौँ भने हाम्रो सुरक्षा कसले गर्छ होइन भनेर त प्रधानमन्त्रीले भनिसके अवस्थामा मलाई लाग्छ यो सबै मिडियालाई अलिक तताइरहने होइन, एउटा चाहिँ नि नागरिकहरूलाई भ्रमित बनाइरहने, सशङ्कित बनाइरहने खेलभन्दा बाहेक केही हो जस्तो मलाई चाहिँ लाग्दैन।
खेल हो यो त। त्यसो भए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र सुशीला कार्कीबीच भेटघाट भएको छ, कुन हैसियतले भेट्नुभयो, के कारणले भेट्नुभयो, भेट्नुको तात्पर्य के देख्नुहुन्छ तपाईँले?
अब मलाई चाहिँ के लाग्छ भने अब यसलाई दुई कोणबाट हेरौँ न है। आम सञ्चार मिडियामा पूर्व महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले म चाहिँ जेनजी आन्दोलनमा छेदविच्छेद भएको सिंहदरबार अनुगमन गर्न मन लागेर आएको थिएँ र सिंहदरबारभित्र आइसकेपछि सम्माननीय प्रधानमन्त्रीलाई भेट्ने कुरा त स्वाभाविकै हो भनेर उहाँले प्रतिक्रिया दिनुभयो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस् होइन, अहिले एमाले भित्रको चुनावी रस्साकसीको एउटा अंशको रूपमा लिनुपर्छ भन्ने चाहिँ लाग्छ होइन।
के लाग्छ त्यसो भए? ओ हो हो,
केपी ओलीलाई बाई the way तपाईँको चाहिँ नि आयोगले संवाद गर्ने परिस्थिति बन्यो अथवा चाहिँ नि पक्राउ गरेर बयान लिने परिस्थिति बन्यो भने केपी ओलीको क्रेज त तपाईँको निकट तपाईँको महाधिवेशनमा त कमजोर हुन्छ।
शून्य हुन्छ। अह।
त्यस कारणले उनले आफ्नो लबिङमा भएको कोही पात्रलाई एमालेको अध्यक्ष बनाउनको लागि बल पुग्छ भने त्यसमा के छ प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ राय के छ होइन, एउटा विचार के छ, के सोच बनाउनु भएको छ भन्ने विषयमा केही कुरा भयो होला जस्तो मलाई चाहिँ लाग्छ होइन।
राय सल्लाह। अँ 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 अँ
तथापि फेरि राष्ट्रपतिले वर्तमान प्रधानमन्त्रीलाई फेरि दुईटै उत्तरार्धका महिलाहरू पनि त हो नि होइन, त्यस कारणले त्यो भेटघाट हुने कुरा चाहिँ राष्ट्रपतिले भनेको, पूर्व राष्ट्रपतिले भने झैँ नै जेनजी आन्दोलनमा क्षति भएको सिंहदरबार अनुगमन भने चाहिँ यो सत्य कुरा होइन, जाँदाखेरि हेर्ने कुरा त भयो, त्यो अनुगमन त सरकार बनेको 2 दिन 3 दिनपछि गरे भए त्यसको अलिक प्रभावकारिता हुन्थ्यो होइन, चासो राखेको जस्तो हुन्थ्यो।
नाटक मात्रै हो यो चाहिँ। अँ अँ
अब पुनर्निर्माण भइसकेपछि पनि अनुगमन गर्दै भयो, त्यस कारणले त्यो चाहिँ होइन।
त्यसो भए अँ
यो एमालेको महाधिवेशन केन्द्रित छलफलको अंशको रूपमा लिनुपर्छ भन्ने लाग्छ
हो, त्यही भयो क्या। यहाँ तपाईँ र मैले जसरी संवाद गरेका छौँ, तपाईँले भनिराख्नु भएको छ कि केपी ओलीलाई समात्न सक्ने यो सरकारको हैसियत छैन, तपाईँले भनिराख्नु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भेटघाटका निम्ति गइसकेपछि चाहिँ अझ केपी ओलीलाई समात्नुपर्छ भनेर उग्र रूपमा अगाडि आइरहेको छ। त्यहाँ संवाद के पनि भयो भनेर भन्ने गरिन्छ भने पार्टी कार्यकर्ता महेश बस्नेतले 1 लाख सडकमा आउँछन् भनिराख्नु भएको थियो। विद्यादेवी भण्डारीले चाहिँ गएर 1 लाख 1 लाख कोही पनि आउँदैनन्, तपाईँले समातेर कारवाही गर्न सक्नुहुन्छ, मेरा कार्यकर्ताहरू सडकमा आउँदैनन्, तपाईँले बयान लिन सक्नका निम्ति निर्देशन दिन सक्नुहुन्छ भन्ने कुरा पनि आइरहेका छन्। किनभने उनको पार्टी सदस्यता नवीकरण नगरिदिएको कुरा पनि छ नेकपा एमालेमा चाहिँ। यी विविध कुरा पनि भयो भन्ने कुरा आएको छ क्या।
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् है, यो सल्लाह हुने एउटा कुरा हो, तर सुशीला कार्कीको त्यो स्ट्रेन्थ मैले अघि नै भने नि, त्यो स्ट्रेन्थ नेपाली कङ्ग्रेसलाई नै प्रभावित पार्ने गरी होइन, रमेश लेखकलाई पक्राउ गर्ने कुरा, एमालेलाई त फेरि महाधिवेशनको मुखमा प्रभावित गर्ने तागत सुशीला कार्कीसित छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि चुनाव गराउनको लागि रटान रटेकी प्रधानमन्त्रीले चुनाव बिथोल्ने ढङ्गको भूमिका पनि खेल्छिन् जस्तो मलाई लाग्दैन होइन। तथापि तपाईँको यो मैले अघि नै भने नि, यो मिडियामा यो तातो कुरा नल्याइकन त फेरि मान्छेमा एउटा चाहिँ के हुँदैछ के हुँदैछ भन्ने त हुँदैन। त्यस कारणले यो मिडियालाई प्रभावित पार्ने, जनतालाई भ्रमित पार्ने होइन, यो एउटा मिडिया ट्रायल नै हो। अब विद्या भण्डारीले आफ्नो तर्फबाट केही गुनासाहरू, केही सुझावहरू राख्नु कुरा त स्वाभाविक हो नि त, फेरि सबैले आफ्नै रोटी सेक्ने हुन् होइन। अब विद्या भण्डारीलाई पनि एउटा इगो त छ नि त होइन, आफूलाई पूर्व राष्ट्रपति भएको मान्छे एमालेको सदस्य हुनुबाट रोक्या होइन, यहाँभन्दा ठुलो पीडा त हुँदैन। त्यो नगरे भए हुन्थ्यो, त्यो अगाडि नबढाए भए हुन्थ्यो, बढ्दा पनि रोक्यो नि त। यो एउटा इगो हो जुन केपी ओलीप्रति उहाँको हुनसक्छ। त्यो इगोलाई केपी ओलीलाई कमजोर बनाउनका निमित्त अथवा आफ्नो तपाईँको लभिङको मान्छेलाई अगाडि बढाउनको निम्ति सहज हुन्छ भने कम्तीमा प्रधानमन्त्रीले यति सहयोग गरिदिएदेखि हुन्थ्यो कि, वातावरण सहज पो हुन्छ कि भन्ने उहाँको भित्र सोच हुनसक्छ। तर यो समग्रमा सबै कुरा चाहिँ फेरि पक्राउ गर्ने, बयान लिने कुराले मात्रै त्यसलाई सहजीकरण गर्छ। यो पक्राउ गर्ने र बयान लिने कुरा म त्यति सम्भावना देख्दिनँ, म देख्दिनँ।
सम्भावना देख्नुहुन्न। हस्, समय र संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.